जब सानो थिए आमालाई खुब सताउँथे। आमाले भनेको कुराहरू नि नमान्ने, सासाना कुराहरूमा आमासँग झगडा गर्ने। तर म जति नै सुके फटा भए पनि आमाले सधैँ मेरो छोरो राम्रो छ भनेर मेरो तारिफ गर्नुहुन्थ्यो मान्छेहरूको अगाडि। आज घरभन्दा धेरै टाढा छु, आमाको एकदमै याद आउँछ। यहाँ आएपछि आमाको महत्त्व पनि बुझेँ। जब कुनै पीडा आउँछ पहिला उसैलाई सम्झिन्छु। आमाको माया पाउँदा संसारको सारा दुःख नै बिर्सिन्छु। सुखमा त साथ दिने हजारौं भेटिन्छन्, तर दुःखमा साथ दिने चोखो मनको आमा नै हुन्छन्। मर्नको लागि त हजार बाटाहरू छन्, तर जन्म लिनको लागि केवल आमा नै चाहिन्छ। आमा चाहे पढेको होस् या अनपढ होस्, तर संसारको सबैभन्दा बहुमूल्य ज्ञान आमाबाटै प्राप्त हुने गर्छ। आमाले सबैको ठाउँ मजाले लिन सक्छिन्, तर एउटी आमाको ठाउँ कसैले पनि लिन सक्दैन। आज र अहिलेबाटै हामीले जति सक्छौँ आफ्नो आमालाई समय दिनुपर्छ, किनकि यो दुनियाँमा यस्तो मान्छेहरू पनि छन् जोसँग आमा छ उसँग समय छैन, र जोसँग समय छ उसँग आमा छैन।